नातागोता अथवा सम्बन्ध, इङ्ग्लिसमा यसलाई रिलेसन्स भनिन्छ। र सुरु गरौँ आफ्नै परिवारबाट, ओन फ्यामिलीबाट। यहाँ छ बुवा। बुवालाई इङ्ग्लिसमा फादर भनिन्छ। कतिले यो वर्डलाई फादर भनेर उच्चारण गर्नुहुन्छ, तर त्यो गलत छ। यसको सही उच्चारण हुन्छ फादर। यो वर्डमा are silent छ, त्यही भएर यहाँ आरको उच्चारण हुँदैन। अर्को छ आमा। आमालाई इङ्ग्लिसमा मदर भनिन्छ। यो वर्डमा पनि are silent छ, त्यही भएर यहाँ आरको उच्चारण हुँदैन। सिम्पली हामी भन्छौँ मदर। अर्को छ लोग्ने, पति, श्रीमान। यसको इङ्ग्लिस हुन्छ हस्बेन्ड। अर्को छ स्वास्नी, पत्नी, श्रीमती। यसलाई इङ्ग्लिसमा वाइफ भनिन्छ। अर्को छ छोरा। छोरालाई इङ्ग्लिसमा सन भनिन्छ। अर्को छ छोरी। छोरीलाई इङ्ग्लिसमा डटर भनिन्छ। यो वर्डमा पनि are silent छ, त्यही भएर यसलाई सिम्पली हामी उच्चारण गर्छौँ डटर। अर्को छ दाजु वा दाई। यसलाई इङ्ग्लिसमा एल्डर ब्रदर भनिन्छ। अर्को छ भाइ। भाइलाई इङ्ग्लिसमा यङ्गर ब्रदर भनिन्छ। यो वर्डमा पनि are silent छ, यहाँ पनि आरको उच्चारण हुँदैन। अर्को छ दिदी। दिदीलाई इङ्ग्लिसमा एल्डर सिस्टर भनिन्छ। अर्को छ बहिनी। बहिनीलाई इङ्ग्लिसमा यङ्गर सिस्टर भनिन्छ। यो वर्डमा पनि are silent छ, त्यही भएर यसलाई हामी सिस्टर भनेर उच्चारण गर्छौँ। अर्को छ बच्चा बच्ची। बच्चा बच्चीलाई इङ्ग्लिसमा चिल्ड्रेन भनिन्छ। अब बुवापट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ हजुरबुवा। हजुरबुवा भन्नाले बुवाको बुवालाई हजुरबुवा भनिन्छ र हजुरबुवालाई इङ्ग्लिसमा ग्रान्डफादर भनिन्छ। अर्को छ हजुरआमा। हजुरआमा भनेको बुवाको मम्मीलाई हजुरआमा भनिन्छ र हजुरआमालाई इङ्ग्लिसमा ग्रान्ड मदर भनिन्छ।